सर्वप्रथम सबैमा नमस्कार। अब हामी शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको जुन चाहिँ नि एक्जिक्युटिभ काउन्सिलका मेम्बरहरू, म उपकुलपति, रजिस्ट्रार र उहाँ चाहिँ सदस्यज्यू चाहिँ नि आज हाम्रो विश्वविद्यालयको पहिलो होइन चौथौँ सभा बैठक हो। तर हाम्रै विश्वविद्यालयको चाहिँ नि प्राङ्गणमा भएको चाहिँ नि प्रथम बैठक हो। आज चाहिँ नि हाम्रो माननीय मन्त्रीज्यूको अध्यक्षतामा एकदम सफलताका साथ चाहिँ नि सम्पन्न भयो र यसमा चाहिँ यो विश्वविद्यालयलाई चाहिँ नि अब सञ्चालन गर्नुपर्ने भन्नाले विश्वविद्यालयका तिनवटा यसमा क्षेत्र छन्। एउटा के छ भन्दाखेरि हामी यो चिकित्सा सेवा भयो, अर्को चाहिँ शिक्षा भयो र अर्को चाहिँ नि अनुसन्धान। यो तिनवटा विषयलाई कसरी हामी अगाडि लिएर जाने भन्ने कुरामा चाहिँ नि हजुरले देखिहाल्नुभयो। 3 घन्टा लगभग चाहिँ हाम्रो त्यहाँ सभाको चाहिँ एकदम चाहिँ नि छलफल भएर यसमा चाहिँ हामीले धेरै धेरै विषयमा चाहिँ नि निर्णय गरेका छौँ। यसलाई चाहिँ कसरी अब आउँदो चाहिँ नि शैक्षिक सत्रमा यस गेटा अवस्थित चाहिँ नि यो शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा एमबिबिएस लगायत अरू चारवटा विधाका चाहिँ नि शैक्षिक चाहिँ नि प्रोग्रामहरू कसरी सुरु गर्ने भन्ने कुरामा चाहिँ नि राम्रो चाहिँ डिस्कस भएको छ र एकदम सकारात्मक चाहिँ डिस्कसको चाहिँ एउटा चाहिँ नि यो चाहिँ नि आउटपुट निस्केको छ। धन्यवाद।
भनेपछि पढाइ अब सुरु हुने भयो, के छ निर्णयहरू अलिकति भनिदिनु।
अब निर्णयहरू त अब पढाइ त अब सुरु गर्नै पर्छ, किन भन्दाखेरि सुदूरपश्चिममा यो चाहिँ एउटा गौरवको रूपमा रहेको यो चाहिँ विश्वविद्यालय यत्रो चाहिँ नि नेपाल सरकारले यो यस प्रदेशका जनताहरूलाई चाहिँ एउटा स्वास्थ्य सुविधा प्लस मेडिकल एजुकेसन दिनलाई चाहिँ नि
त्यही त ठ्याक्कै निर्णयहरू भनिदिनु न, के कति कोटा कुन कुन फ्याकल्टीमा के हुन्छ के भनिदिनु न।
ओके ल। अब के छ भन्दाखेरि अब हाम्रो चाहिँ नि निर्णय, अब हामीले निर्णय भन्दा पनि यसपालि अब आउँदो शैक्षिक सत्रमा हामीले चाहिँ नि पठन पाठनको लागि चाहिँ अप्लाई गरेको, मेडिकल एजुकेसन कमिसनलाई अप्लाई गरेको 50वटा हजुरको चाहिँ एमबिबिएसको सिट, 30वटा बिएससी नर्सिङ, 20वटा हजुरको चाहिँ नि bachelor in medical lab technology र 20वटा चाहिँ बी अप्टोमेट्रीका सिटहरू हामी यसपालि चाहिँ नि अब आउँदो चाहिँ नि आर्थिक सरी यो शैक्षिक सत्रदेखि चाहिँ सुरु गर्ने प्लानमा छौँ।
त्यो सँगसँगै शिक्षण अस्पताल पनि सञ्चालन हुन्छ, कति शैय्याको हुन्छ?
शिक्षण अस्पताल त हजुर के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ शिक्षण अस्पताल 300 शय्याको शिक्षण अस्पताल चाहिँ नि सञ्चालन गर्ने चाहिँ नि निर्णय भयो।
कि यहाँ छुट्टै हुन्छ कि अर्थात् केही यहाँका अस्पतालहरू पनि गाभ्ने भन्ने कुरा थियो र यहीँ एउटा गेटा अस्पताल भन्ने पनि सञ्चालन गरेको छ, के हुन्छ?
अब यो गेटा हस्पिटल त के छ भने अहिलेको परिप्रेक्ष्यमा यो चाहिँ शिक्षण अस्पताल सुरु नभइसकेको अवस्थामा चाहिँ यहाँका जनतालाई चाहिँ स्वास्थ्य सेवा दिनलाई नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो सुरु गरेको अस्पताल हो। यो क्रमिक रूपमा चाहिँ अर्को आर्थिक वर्षदेखि यसलाई चाहिँ हामी यो शिक्षण अस्पतालको रूपमा रूपान्तरित गर्नेछौँ।
शिक्षा र स्वास्थ्य दुवै मन्त्रालयले हेर्छ कि यो के हुन्छ?
यो कस्तो भन्दाखेरि यो हाम्रो एकदम चाहिँ नि अरू विश्वविद्यालयभन्दा थोरै पृथक हो। यो चाहिँ हाम्रो चाहिँ नि चिकित्सा शिक्षा दिने हो। चिकित्सा शिक्षा दिनलाई चाहिँ नि शिक्षण अस्पताल हुनुपर्छ। शिक्षण अस्पताल चलाउन यसमा चाहिँ नि शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुवैले सहकार्य गर्नुपर्छ। तर प्रमुख मुख्य गरी चाहिँ यो हस्पिटलको सबै सञ्चालनको बजेट चाहिँ नि शिक्षा मन्त्रालयबाट आउँछ भने अस्पताल सञ्चालनको लागि चाहिँ नि हामीलाई स्वास्थ्य मन्त्रालयले सहयोग गर्नुहुन्छ।
आउने आर्थिक वर्षमा अरूलाई पनि सम्बन्धन दिन्छ कि अर्थात् यहाँ मात्रै हुन्छ, के हुन्छ?
यो यस चाहिँ नि शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको ऐनअनुसार हामीले कुनै पनि अरू चाहिँ नि मेडिकल कलेजलाई हामीले सम्बन्धन दिन सक्दैनौँ। तर हामीले चाहिँ नि नेपालको कुनै पनि ठाउँमा चाहिँ आफ्नो ऐङ्गिक कार्यक्रम, ऐङ्गिक क्याम्पसहरू चलाउन सक्छौँ।
त्यो सम्भावना छ अहिले आउने
अहिले तुरुन्तै त्यो सम्भावना छैन। अहिले हामी यहीँको गेटा स्थित चाहिँ हाम्रो शिक्षण अस्पताल सञ्चालन गर्छौँ र हाम्रो उद्देश्य यही वर्षमा चाहिँ नि यो सेटेलाइट हेल्थ सेन्टरहरू चाहिँ विभिन्न रुरल एरियामा सञ्चालन गर्ने हाम्रो प्लान छ।
थोरै
हाम्रो 3 बजे निस्किने कार्यक्रम।
ए हजुर, अब।